म हजुरहरूको सामु एउटा कथा भन्न गइरहेको छु र कथाको बोल रहेको छ नामान कोरी। एक समय यस्तो भयो, इजरायली र सिरियालीहरूको युद्ध भइरहेको थियो। त्यतिखेर इजरायलका साना नानीहरू चौरमा खेलिरहेका थिए। त्यतिखेर सिरियाबाट रथहरू, युद्ध घोडाहरू लिएर तीमध्ये एउटा साना नानीलाई अपहरण गरेर लगे। त्यो सानो नानीले आफ्नो आमा बुवालाई हेल्प हेल्प भन्दाखेरि नि उसका आमा बुवाहरूले सुन्न सक्नु भएन। त्यसपछि उसलाई यसरी अपहरण गरेर सिरियामा लग्यो। उसले त्यो सिरियाको भाषा पनि आउँदैन थियो। उसले त्यहाँ दासी जसरी काम गर्नु पर्थ्यो। उसको बाबुआमा पनि साथीहरू पनि टाढा थिए। त्यतिखेर उसले आफ्नो दासी जसरी काम गर्दाखेरि पोछा लगाउने, लुगा धुने जस्तै काम गर्थे। त्यतिखेर उसले एक दिन खानेकुरा लगेर गइरहेको थियो होला। उसको मालिक र मालिकनीले कुरा गरिरहेको सुन्यो। उसले कुरा गरेको सुन्दाखेरि उसले थाहा पाए कि उसको मालिकलाई कोर भन्ने यस्तो नराम्रो रोग लागेको रहेछ। कोर यस्तो नराम्रो रोग हो कि जो मानिसहरूका हातहरू झर्दै जान्छन्, कुहिँदै जान्छन्, शरीरको अङ्गहरू झर्दैहरू जान्छन्, कुहिँदै जान्छन्। यस्तो नराम्रो रोगलाई पहिला धेरै नराम्रो रोग मानिन्थ्यो। उसको मालिकलाई यस्तो कोर भन्ने नराम्रो रोग लागेको रहेछ। त्यस दिन उसले आफ्नो मालिकलाई आँट गरेर भन्न खोज्यो, मालिकनी, के म हजुरलाई एउटा कुरा सोध्न सक्छु? त्यसपछि उसको मालिकनीले झर्किएर भन्यो, भन के? त्यसपछि उसले भन्यो कि मेरो मालिकलाई त यस्तो नराम्रो कोर भन्ने रोग लागेको रहेछ। हाम्रो देशमा एउटा अगमवक्ता हुनुहुन्छ, उहाँले हजुरलाई निको पार्न सक्नुहुन्छ। त्यो सानो ठिटीको कारणले त्यो मालिकनी र मालिक सल्लाह गरेर इजरायलमा रथहरू, घोडाहरूमा सुनचाँदीहरू लिएर ऊ त्यहाँ इजरायलमा गयो। त्यसपछि उसले साँच्ची नै त्यहाँ एलिसा अगमवक्तालाई भेट्यो। एलिसाले भन्यो कि जाऊ त्यो यर्दन नदीमा 7चोटि डुबुल्की मार। उसले गयो र यर्दन नदीमा गयो र 7चोटि डुबुल्की मार्न खोज्यो। 1 2 3, अरे मेरो त कोरै गएको छैन। यसरी ए मैले 7चोटि गरेकै छैन। उसले 7चोटि गर्दाखेरि उसको कोर साँच्ची नै निको भयो। उसले परमेश्वरलाई विश्वास पनि गर्यो। उसले थाहा पायो कि इजरायलमा परमेश्वर साँच्ची नै हुनुहुँदो रहेछ। हामीहरूले अरूलाई वचन सुनाउन नराम्रो मान्नु हुँदैन। उसले आफ्नो मालिकलाई भनेको कारणले, उसले आफ्नो मालिकलाई भनेको कारणले उसले त्यो कोर निको पार्नलाई सजिलो भयो। त्यसपछि उसले आफ्नो मालिकलाई कोर निको भएको देखेर खुसी भयो। उसले परमेश्वरलाई विश्वास गर्थ्यो। ऊ अझै पनि परमेश्वरको छोरी थियो। के तपाईँले पनि परमेश्वरलाई विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने आज नै गर्नुहोस्, किनकि परमेश्वरले आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नुहुन्छ। इजरायलको त सिरियालीहरू शत्रु थिए, तैपनि परमेश्वरले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुभयो। धन्यवाद।